हजुरको जीवनकालमा बिर्सनै नहुने केही नामहरू लिनुपर्दा को कोलाई सम्झनुहुन्छ?
प्रेमनारायण दाई पनि हुन् मेरो।
ए।
उनी चाहिने साह्रै चाहिने सहयोग गरे मलाई।
हजुर।
म आफ्नो हैसियत नभएको काम गर्न नगर्ने, ऋण म कसै चाहिने मागिनँ।
हजुर। हजुर।
मागिनँ भन्ने हो भने ईश्वरीसँग चाहिने मैले जहिले पनि चाहिए पनि जति भने नि जसरी पनि उनीहरूले एउटा तिनै हुन्, मैले ऋण खाएको मान्छे, ऋण खान्थेँ।
ए।
अनि ईश्वरी दवाडी तिनै हुन् लोकल मान्छेमा।
ईश्वरी दवाडी। हजुर। हजुर।
अनि अर्को लोकल मान्छे अर्को पनि थिए, ती छैनन् अहिले, लौसीढुङ्गाका मान्छे हुन्, चितौने साइला भन्थे।
ए।
खाँचो परेर चाहिने एकपटक साह्रै खाँचो पऱ्यो, अब भने बेला पैसा तिर्न नि सकिएन, अब कसो गर्ने, माथि गएर पैसा ल्याउँला भन्ने हिसाबले, कर्मचारी सञ्चय कोषबाट झिकेर ल्याउँला भन्ने हिसाबले मैले भाका छैन अलि लामो राखेको छु। त्यो भाकाभन्दा तिर्न पर्ने मान्छेलाई अलि अघि पऱ्यो र अनि चाहिँ कसो गर्ने कसो गर्ने भनेपछि म पर्यटनमै थिएँ। थापा साहबसँग भने पैसा थियो कि मलाई चाहिँ यस्तो यस्तो पऱ्यो भनेको, है तेरि हिजो अस्ति भनेको भए थियो, आज त्यो चाहिँ नि एसपीले के अरे डिएसपीले लिएर गयो, डिएसपी हो कि इन्सपेक्टर हो त्यो उहाँको के अरे बागलुङतिरको, अनि यस्तो पऱ्यो भनेको, ल भयो जानुहोस् तपाईँ, तपाईँको काम तपाईँ आफै गर्नुहुन्छ, मैले केही भन्नु पर्दैन, जानुहोस् आफ्नो चाहिँ व्यवहार मिलाएर आज भोलि पर्सि सन्झै गरी नै जसरी हुन्छ आफ्नो काम गर्नुहोस्, यहाँ अफिस आउनु भएन म भन्दिनँ भन्नुभयो।
अँ। अँ।
र अनि ठुला खेत गएँ।
ए।
ठुला खेत गएको कोसँग गएँ भनेदेखि ती चितवन साइलाले मार्चेको खेत बेचेर
हजुर।
पैसा राखेका थिए।
ए।
पैसा कति हो? 65 लाख हो क्या,
ए, 65 लाख त्यति बेला धेरै पैसा हो नि त।
होइन ठुलो खेत बेचेको नि, लाख हो कि हजार हो, हजार हो, हजार हो, हजार भन्न बिग्रेको, 65,000मा बेचेर राख्नुभएको थियो।
हजार होला त। हजुर, हजार होला त्यति बेला।
अब यिनैसँग जान्छु देलान भनेर गएको, भैँसी हेर्न गएको छन् उता पल्लो खोलातिर, मै गएँ। लौ साइला बा मलाई यस्तो यस्तो पऱ्यो, ल्याउनुहोस् त तपाईँको त्यो राखेको पैसा मलाई दिनुहोस्, ब्याज जति भन्नुहुन्छ त्यति दिन्छु, धेरै समय पनि राख्दिनँ, तपाईँलाई 2-3 महिना चाहिने दिन्छु, ल्याउनुहोस् भनेको। ए पण्डित त छ गए पैसा सैसा छैन भनेको तिनले पहिले नै।
उम्,
अनि म हकाने कहाँ गयो त्यो माथि खेत बेचेको पैसा, त्यसै ढाँट्ने खान्छ भन्छ भन्नुभएको छ मलाई, खाँचो भएर पो आएको हुँ, तपाईँ पैसा खान्नन्, ब्याज जति भन्नुहुन्छ त्यति दिन्छु भनेको त ए बा रिसाएका यो पण्डित, त्यसको बोली नै त्यस्तै थियो क्या।
उम्, अँ,
भनेपछि अनि त्यो यो अर्को भैँसी हेर्ने एउटा गोठालो, ल यो मेरो भैँसी नि हेरिदियोस् त ल्याइदियोस् है भनेर घर आएँ। घर आउने बेला के भन्यो भने, ए घर त नभन्नु है, साइली आमा रिसाउँछ, पैसा दियो भनेर नभन्नु है, के पनि नभन्नु, कहाँ जाने भन्दा काम छ परेर लिन आएको म साइलालाई, आउनुहुन्छ भोलि भन्नु, अरू केही नभन्नु भनेर अनि चाहिँ आएँ।
अँ,
त्यो त तैँले पनि सुन्नुपर्ने हो पहिले कथा।
सुनेन मैले।
आएँ अनि त्यहाँबाट पोखरा आउने लुगा लाएँ। बेलुका बस्न यहाँ आयौँ, त्यो गिरीका गोविन्द गिरीका घर डेरा थियो,
अँ।
त्यहाँ छ क्या खानासाना खाएर सुतेँ। भोलिपल्ट 8 बज्नु थाल्यो। बाटामा सोधेछु कहाँ जाने हो, पैसा कहाँ छन् त जाने हो भनेको, पोखरै छन् भने। अनि चाहिँ ठिकै छ त नि भनेर लिएर आएर अनि चाहिँ सुतेपछि 8 बज्न थाल्यो। जाने हेर्ने कुरै हेर्दैन, ए के हो जामेर कहाँ छन् पैसा भनेको, माथि महेन्द्र पुलमा छन् भने। लुगा लाएँ। लुगा लगाएपछि यसो टोपी हेरेँ, ए पण्डितले एउटा टोपी दिएन नि थियो नि, यस्तो फाटेको टोपी लगाएर हिँडेको छ भने। अनि मैले पनि झाकाको सबैले टोपी च्याट्ट दिएँ।
ए।
त्यो बेला ट्याक्सी पनि त्यति थिए कि थिएन कि चढिनौँ कि के भयो, हिँडेरै गयौँ हामीहरू। महेन्द्र पुलको चोक्कैका घर म बसेँ, तपाईँ यहीँ बस्नुहोस् म घर आउँछु भने।
ए।
अनि अलि माथि एउटा छैन अहिले के छ भने त्यो बेला रामचन्द्र अन्यले चाहिँ दोकान थियो, त्यहाँ गएर आएँ। आए तपाईँ मसँग आइपुगेपछि के भन्छ नि, यसलाई चपरले अठ्याउनाले त मेरो पैसा ब्याज दिन्छु भनेर ल्याएको त खोप उनी के अरे पोखै फोहोर्यो चाहिँ जम्मै दियो भने, जम्मै दियो भने।
ए
अनि किन फोहोको रहन्छ त नि भनेर भने, किन नभए ब्याज दिनुपर्छ भनेर हो कि के हो भने तिनले त्यस्तै थियो क्या, लसुनकै बोल्ने त्यस्तै हो।
ए
अनि चाहिँ नि लिएर आएँ र घर आएपछि मलाई चाहिने 52,000 रुपियाँ चाहिएको थियो, ती मलाई दिए।
ए
अरू उनीहरूले तपाईँ हामीलाई राख्नुहोस्, ब्याज कति हो भन्नुहोस्, म त्यति दिन्छु, उही बेला भनेर दिन्छु, अहिले भनेर दिन्छु म ब्याज। ए भन्नु पऱ्यो, पछि नै गरौँला नि भने पैसा दिए। मेरो काम छैन त्यो बेलाको काम यति चाहिने पुगाइदिए तिनले, तिनलाई मैले बिर्सन्न।
ए त्यो 52,000 ल्याएर के काम गर्नुभएको अरे? के को लागि चाहिएको थियो?
यो के त नि बुढी बजार लिएको नि,
ए, बुढी बजार लिनलाई उनले दिएको हुन्।
बुढी बजार लिएको हो नि।
ए
अनि पछि ती पैसा त मैले कसम कस लिएर आएर तिरेँ।
ए
एउटा ती हो नि यहाँ लोकलमा, अब अरू सबै चाहिँ नै शुभेच्छुक नै हुन् के अरे।
हजुर।
अब मुकुन्द गुरु नै मलाई राम्रै मान्नुहुन्छ, अस्ति फोन गरेको, आज गुरु पूर्णिमा आशीर्वाद भनेर आशीर्वाद माग्नुभयो गुरु भनेको। आशीर्वाद अब तपाईँले मलाई दिने, मैले तपाईँलाई दिने हुनु पर्यो। अब म पनि तपाईँ जत्तिकै भइसकेँ उमेरले, तपाईँ अझ कति हुनुभयो भने त म त 86 भयो भने, ए म त पुगेको छैन, तपाईँले दिनुपर्छ मलाई आशीर्वाद भने एउटा मुकुन्द गुरुलाई मान्थेँ।
ए, कान्छा रहेछन्।
खासै उन्नति र चाहिने प्रगति भएको त हिमालले हो, दिपेन्द्र पुरुष ढकालै हुन् मेरो सबभन्दा राम्रो मान्छे।
ए, हिमाल जानको लागि चाहिँ सबैभन्दा सहयोग गर्ने चाहिँ दिपेन्द्र पुरुष ढकाल हुन्।
म त्यत्रो चाहिने कम्पिटिसनमा आउने बेलामा मलाई मैले भनेपछि ट्याक्कै हिमाल पठाइदिने। पहिलो वर्ष चाहिने 22,000 रुपियाँ र लाउने हिमालमा लाउने कपडा सपडा लिएको टिमसँग। पछि कपडा लिइनँ, तिनै कपडाले सबै हिमाल काटेँ। पैसा कहिले 40, कहिले 45, कहिले 50, कहिले 65, त्यस्ता गर्दा गर्दै हुलाकमा सरुवा भइसक्यो। पर्यटनमै नबसेको मान्छे हुलाकमा सरुवा भइसकेको मान्छे पनि त्यहाँबाट स्वीकृति लिएर गएको, तुरुन्तै पठाइदिनु भयो र एजेन्सीसँग गएर 92,000 रुपियाँ लिएर अनि पोखरा आएर ती पैसा घर राखेर अनि म हिमाल चढ्न टिम लिएर चाहिँ धौलागिरी चढ्न गएको छु क्या।
ए
त्यस्तो मौका दिने मान्छे त्यो त मेरो त ईश्वरै हुन्।
हो,
त्यही हो भलाइको कुरा भनेको तिनै हुने। अब डोल्पा छँदाखेरि मैले चाहिँ नि गृहबाट चाहिने गाविस सचिवलाई योग्यता पुगेका मान्छेहरू नेपालगञ्ज तालिम लिन पठाइदिनु भनेर भन्यो।
हजुर।
त्यहाँ गण्डकी अञ्चलका केटाहरू, हामीले चिने जानेका मान्छेको केटाहरू पनि कोही पिउन खान गएका, कोही मुखिया खान गएका, त्यस्तै त्यस्तै थिए। कति पढेछन् भन्दा कोही 7 पढेका, कोही 8 पढेका, कोही 9 पढेका, त्यस्तै थिए। 9 कक्षा पास सरेको भनेका थिए कि गरे। अनि यो रविन्द्रको बा चाहिँ त्यहाँ टिचर हुनुहुन्थ्यो क्या डोल्पा,
ए, रविन्द्र अधिकारी। हजुर।
इन्द्र हो तिनको नाम।
ए
तिनीसँग त कसै कसैको त ल्याउ ल्याउ त्यो योग्यता नपनि बनाइदेऊ त 9 कक्षा पास गरेको भनेपछि बनाइदिए।
हजुर।
13 जना मान्छे नेपालगञ्ज तालिम लिन पठाइदिएँ। ती सबै गाविस सचिव भएर हिँडे।
ए
त्यो पनि एउटा मैले कल्याणकै काम मानेको छु।
ए हजुर हजुर।
अरू त्यहाँ एउटा दुइटाले कहाँ यिनीहरूलाई यसरी पठाउने भन्दै थिए, त्यो नगरा मान्छेको चाहिँ जागिरको कुरो हो, खायो पाए खाइहाल्छ नि भनेर पठाइदिएँ।
ए हजुर। ल हुन्छ, अब आजको यो चौथो श्रृङ्खला र हजुरका आफ्ना जीवनका तिता मिठा कुराहरूको यो श्रृङ्खला नै अब म यहीँ बन्द गर्ने अनुमति चाहन्छु र दर्शकवृन्दहरूसँग पनि म यही अनुरोध गर्दछु कि हाम्रा आगामी श्रृङ्खलाहरू अब थप अन्य रोचक श्रृङ्खलाहरू आउनेछन्, जसमा मेरो आमाका पनि केही कुराहरू म राख्नेछु र त्यसपछि हाम्रा आफन्तहरूका कुरादेखि लिएर म त्यस पछाडि समाजमा गण्यमान्य ठहरिएका मान्छेहरूसँग पनि म केही अन्तर्वार्ता लिएर राख्नेछु। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्कार।